तपाईँ नै चुनाव लडेको ठाउँको वर्तमान वस्तुस्थितिलाई विश्लेषण गर्दा यो झापा दुईमा दुई फरक धारका पात्र छन्। यो पछिल्लो अवस्थामा त एकले अर्कालाई के भन्छन् भने बालेन्द्र शाहले केपी शर्मा ओलीलाई हत्यारा भन्छन्, नरसंहारकारीकर्ता भन्छन्। फेरि बालेन्द्र शाहलाई केपी शर्मा ओली र नेकपा एमाले लुसिफर भन्छ, सिंहदरबार जलाउने विदेशी दलाल भन्छ। भनिसके पछाडि यस्तो परस्पर धारणा व्यक्त गरिरहेका यी दुई नेतामा त्यहाँ कसले जित्ला त? तपाईँ त चुनाव लडिसकेको हो नि त त्यहीँ।
अब त्यो भन्न गाह्रो किन छ भने तपाईँको केपी ओलीको र एमालेको भनौँ न, त्यहाँ जरा जरासम्म सङ्गठन छ, जरा जरासम्म मान्छे छन्। अनि मान्छेको एक प्रकारको पहिलादेखिको त्यो एउटा बनेको लत लागेको जस्तो छ। त्यो भत्किन त 64मा पनि भत्केको थियो। माओवादीको एकजना एकदम सामान्य नेताले हराइदिएका थिए 64मा ओलीलाई, होइन? त्यो त थियो। अब अहिले बालेनको क्रेज छ, क्रेज छ भन्छन्, होइन? त्यो मतमा कसरी अभिव्यक्त हुन्छ त्यो पनि अब तपाईँले गएर चोक चोकमा कुरा गर्नुभयो भने तपाईँले म्याक्सिमम् 200-500
काठमाडौँमा पनि किसुनजीलाई मदन भण्डारीले हराइदिएकै थिए।
हराएकै हो। 200-300 मान्छे भेटेर कुरा गरेर पनि तपाईँलाई थाहा हुँदैन। गाउँ गाउँमा मान्छे हुन्छन्, होइन? लाखौँ मतदाता भाटामा 1 लाख कति 60,000 कति त मतदातै छन् त्यहाँ। टोटल तपाईँको चाहिँ पहिलाकै पर्सेन्टेज जस्तो गर्दा नि लाख चाहिँ त मत खस्छ त्यहाँ, सदर मतै हुन्छ लाख जति, होइन? अब ती मान्छेले के सोचिरहेछन्, कसरी सोचिरहेछन् थाहा छैन। समाजमा हल्ला चाहिँ तपाईँले भने जस्तो छ, नभएको होइन। अब उनीहरू दुइटाले चाहिँ एकअर्कालाई, अब बालेन त बोल्दै बोल्दैनन्, उनको कुरै भएन, उनले स्ट्याटसबाट भन्ने हो, होइन? अब ओलीले र एमाले त त्यो फोर्ससँग काउन्टर गर्छ गर्छ, किन यो चुनाव नै कि कुन कन्टेक्समा भइरहेको त? यो चुनाव कुनै सामान्य आवधिक चुनाव त होइन, यो त आन्दोलनभन्दा पछि भएको भयानक विद्रोह, त्यो विद्रोहले सिर्जना गरेको भ्याकुम, पावर भ्याकुम, त्यहाँबाट बनेको हो नि त यो चुनाव त।
अनि
अनि त्यसको टार्गेटेड भिलेन केपी ओली अनि एमाले, होइन? अनि त्यसको दुई बालेन चाहिँ आन्दोलनको त्यो मै हुँ भने जस्तो, होइन? भएपछि दुईटा त यो निर्वाचनमा त सिधै टक्कर आउने भएन त, त्यसैको अभिव्यक्ति मात्रै हो त्यो, होइन? त्यही भएर त अहिलेको निर्वाचनमा एजेन्डा खोइ भन्ने प्रश्न छ नि त।
यता पनि आउने, तर तपाईँले त्यो समग्र वस्तुस्थिति हेर्दा चाहिँ बलियो को देख्नुहुन्छ त?
अहिलेसम्मको बलियो त ओली नै हो नि त्यहाँ, त्यसको त कुनै नयाँ रेकर्ड नआएसम्म त उनै बलियो हुने भयो।
होइन, तपाईँले हिजोको खसेको मतलाई आधार नबनाउनुहोस् न।
त्यही त भनेको ग्राउन्डेड कुरा त्यही हो। अब नयाँ मतको रिजल्ट नआएसम्म त को बलियो कसरी भन्न सक्यो त? सकिएन नि त।
अब यो निर्वाचनमा भिडेका दुवैजना उम्मेदवार झापा 5 का दुईटै एक्सट्रिममा देखिन्छन्। हामीले स्वतन्त्र आँखाबाट हेर्दा एउटा आयोग बनेको छ, त्यो आयोगले त्यसको न्याय निरूपणको प्रतिवेदन दिनुपर्नेछ, त्यसमा हाम्रो सरकारी संयन्त्र अड्डा अदालतले न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्नेछ। त्यो प्रतिवेदन नआउँदै एउटाले हत्यारा र अर्कोले देश जलाएको तै होस् भनेर जो भर्डिक्ट दिनु, यो पोलिटिकल एक्सट्रिम नै हो,
पोलिटिकल ल्याङ्ग्वेज होइन त्यो खासमा, होइन?
राजनीतिक अतिवाद नै हो।
अतिवादकै लाइनमा छन् दुई थरी नै।
अब यो अवस्थामा झापामा कुनै एकले नै जित्ने हो दुईटा मध्ये, त्यो एकले जित्दै गर्दा यो जेनजी आन्दोलनको सन्दर्भमा चाहिँ के अर्थ राख्छ?
अब आन्दोलनको त्यही भयो त, आन्दोलनले चाहिँ एमाले त्यसमा पनि केपी ओलीलाई भिलेनको रूपमा करार गरेको हुनाले त्यो यो लडाइँमा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने दुई थरी आन्दोलनको पक्ष विपक्ष जस्तो लाग्ने, तर आन्दोलनको चाहिँ आन्दोलनको आफ्नै क्यारेक्टर दुईटा छ फेरि, होइन? एउटा क्यारेक्टर युवाहरूको आन्दोलनको क्यारेक्टर छ, एउटा क्यारेक्टर एकदम डेन्जरस विद्रोहको क्यारेक्टर छ, जसले चाहिँ पुरै देश नै तहस नहस हुने स्थिति खरानी बनाइदिएको।
खरानी बनायो।
यो दुइटै प्रवृत्ति भएको हुनाले अब यो दुईवटा प्रवृत्तिमध्ये कुनले जित्छ त थाहा छैन नि त हामीलाई कुनले जित्छ। तर हामी जिताउन के खोज्छौँ भने त्यो आन्दोलनको प्रवृत्तिलाई जिताउन खोज्छौँ हामी, हाम्रो होइन वैचारिक कुरो, हाम्रो साङ्गठनिक कुरो या हामीले पैरवी गर्ने कुरो त्यो हुन्छ। अब त्यहाँनिर जहाँसम्म छ रञ्जित तामाङ नेकपाको उम्मेदवार छन्, तिनले युवा मान्छे होइन एकदम राम्रो क्याम्पेन पनि गरिरहन्। के थाहा दुईटा अतिको बिचमा जुधेर यिनी आउन पो सक्छन् कि होइन, त्यो त भन्न सकिएन।
यो त तपाईँ अहिले त्यो पार्टीमा भएका कारणले गर्दा धर्म निभाएको होला।
काङ्ग्रेसको पनि छ, काङ्ग्रेसको पनि महिला हुनुहुन्छ होइन, उहाँ पनि तगडा मान्छे हो काङ्ग्रेसको, न एकदम कमजोर मान्छे होइन, उहाँको त्यहाँको स्थापित मान्छे हो।
अब यसलाई
यो दुईटा अतिले जनतालाई एकदम दिगदार बनाएको बेलामा होइन, एक थरी त्यहाँ झापाका धेरै बौद्धिक साथीहरूसँग मेरो कुरा पनि हुन्छ, उहाँहरू पनि डराइराख्नु भएको छ यो के हुन लाग्यो यहाँ भनेर, होइन? दुइटै पात्रसँग उहाँहरूको चाहिँ त्यो अडिएको छैन मन, दुइटै पात्रले खतरनाक ठाउँमा हामीलाई पुर्याउँदैछ, दुइटै पात्रसँग डराइराख्नु भएको छ उहाँहरू।